हेरेर भए नि आकाशका तारा पत्ता लगाउनु छ, को रहेछ दिलको आभारा पत्ता लगाउनु छ, को रहेछ दिलको आभारा पत्ता लगाउनु छ। हेरेर भए नि आकाशका तारा पत्ता लगाउनु छ। तिमी भने महलमा बसी मोज मस्ती खोज्छौ, तिमी भने महलमा बसी मोज मस्ती खोज्छौ, मैले भने अझै दुनियाँ सारा पत्ता लगाउनु छ, मैले भने अझै दुनियाँ सारा पत्ता लगाउनु छ, को रहेछ दिलको आभारा पत्ता लगाउनु छ। हेरेर भए नि आकाशका तारा पत्ता लगाउनु छ। अरे प्रशासनले त कहिल्यै न्याय दिँदैन होला, अरे प्रशासनले त कहिल्यै न्याय दिँदैन होला, को निर्दोष को ज्यानमारा पत्ता लगाउनु छ, को निर्दोष को ज्यानमारा पत्ता लगाउनु छ, को रहेछ दिलको आभारा पत्ता लगाउनु छ। हेरेर भए नि आकाशका तारा पत्ता लगाउनु छ। आखिर ज्यानकै बलि लगाएर पनि, आखिर ज्यानकै बलि लगाएर पनि निर्दोष बालिकाको हत्यारा पत्ता लगाउनु छ, निर्दोष बालिकाको हत्यारा पत्ता लगाउनु छ, को रहेछ दिलको आभारा पत्ता लगाउनु छ। हेरेर भए नि आकाशका तारा पत्ता लगाउनु छ। रोड सडकमा भोकभोकै छटपटिएकाहरूलाई, रोड सडकमा भोकभोकै छटपटिएकाहरूलाई कसले दिन सक्ला सहारा पत्ता लगाउनु छ, कसले दिन सक्ला सहारा पत्ता लगाउनु छ, को रहेछ दिलको आभारा पत्ता लगाउनु छ। हेरेर भए नि आकाशका तारा पत्ता लगाउनु छ। मोहनबाग प्रवासी मनुजीका गजलका शेर यतिखेर साभार गर्यौं। नेपाली मनको एउटै आवाज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.radiopaschimawaz.org.np मार्फत संसारभरि हामीलाई सुनेर कार्यक्रम गजल कुञ्जनको पर्खाइमा बस्नुभएका, समीपमा रहनुभएका सम्पूर्ण सम्पूर्ण गजल पारखी मन, गजल कुञ्जनका नियमित श्रोता मित्र सबै सबैलाई कार्यक्रम गजल कुञ्जनको यो महफिलबाट आजको यो श्रृङ्खला यो बसाइमा प्राविधिक संयोजनका मित्र नवीनसँगै गजल कुञ्जनको नियमित सहयात्री, तपाईँको आवाजको सहयात्री म मदन साई प्यासी आत्मीय आत्मीय अभिवादन गर्दछु। बुधबारको यो रात कार्यक्रम गजल कुञ्जनको साथ रोकिएका कलमलाई चलाउन प्रेरित गर्न, बिथोलिएका बहकिएका मनहरूलाई साम्य पार्न, शब्द शब्दमा भिज्नका लागि उच्काउन र गजलको गसम्म मात्र चिन्ने नव गजलकारहरूलाई गजलकारको उपाधिका लागि कसरत गराउन र खारिएका गजलकारहरूलाई सबै सामु चिराउनका लागि गजल स्रष्टा र सर्जकको साझा चौतारी कार्यक्रम गजल कुञ्जनको महफिलमा तपाईँको आवाजको सहयात्री बनेर गजलको सारथीको रूपमा म उपस्थित भएको छु। आज पनि कार्यक्रम गजल कुञ्जनको बसाइमा आज पनि हामी तपाईँसँग करिब करिब 10 बजेसम्म सँगसँगै रहनेछौँ। आशा छ सदाको बुधबार बीबीसी नेपाली सेवाको यो समयलाई गजल कुञ्जनको लागि छुट्याउनु हुनेछ। कार्यक्रम अवधिभर हाम्रो साथमा समीपमा रहनुहुनेछ भन्ने। कार्यक्रम गजल कुञ्जनको आजको बसाइमा तपाईँसँग कुराकानी गर्ने रहर मनमा छ, तर पनि हामीसँग बाध्यता छ, तपाईँसँग हामी प्रत्यक्ष टेलिफोन लाइनमा जोडिन सक्दैनौँ, त्यसको लागि क्षमा चाहन्छु। आज बुधबारको बसाइमा छौँ। आज मोहनबाग प्रवासी मनुजीका गजलहरू उठान गर्नेछु, उहाँकै चर्चा अनि परिचर्चा गर्नेछु। आजको यो रातलाई गजलमय बनाउनेछु। एकदमै मिठा र उत्कृष्ट गजलहरूलाई म साभार गर्नेछु र आवाज दिनेछु। आज पनि तपाईँको साथ मिल्नेछ कार्यक्रम गजल कुञ्जनमा। तपाईँसँग कुराकानी गर्ने रहर हुँदा हुँदै पनि मोहनबाग प्रवासी मनुजीका गजलहरूलाई मात्र आवाज दिनेछु, उहाँका गजललाई मात्र वाचन गर्नेछु र मिठा मिठा गजलहरू पनि सुनाउनेछु। गजल स्रष्टा र सर्जकको साझा चौतारी तपाईँहरू युट्युबमा एमएस प्यासी सर्च गरेर एमएस प्यासीको च्यानलमा गएर प्रत्यक्ष लाइभ भइरहेको पनि सुन्न सक्नुहुनेछ र एमएस प्यासीको च्यानलमा गएर फुर्सदको समयमा डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। सुन्न नभुल्नुहोला, तपाईँलाई म आग्रह गर्न चाहन्छु। यतिखेर मलाई युट्युबमा प्रत्यक्ष लाइभ सुनिरहनु भएको छ अनि रेडियोको माध्यमबाट संसारभरि एकैसाथ सुनिरहनु भएको छ। तपाईँलाई आजको बसाइ कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सनुहोला।
तपाईका सुझाव, सल्लाह र प्रतिक्रिया पनि हामी लिइराख्नेछौँ, मनन गर्नेछौँ। सल्लाह, सुझाव, प्रतिक्रिया पनि दिँदै गर्नुहोला र हाम्रो फेसबुक पेजमा गएर पनि आफ्ना गजल इनबक्समा पठाउँदै गर्नुहोला। हामीले समय मिलाएर वाचन गर्ने कोसिस गर्नेछौँ। र तपाईहरू यदि फेसबुक पेजबाट टाढा हुनुहुन्छ भने, मदन प्यासीबाट पनि टाढा हुनुहुन्छ भने इमेल आइडी madanpayasi18@gmail.com मा पनि मेल गरेर पठाउन सक्नुहुनेछ। तपाईका मेल गरेका गजलहरूलाई स्थान दिनेछु अनि मैले इनबक्समा प्राप्त गरेका गजलहरूलाई बुधबारको बसाइमा यसरी नै स्थान दिनेछु अनि गजल कुञ्जनको इनबक्समा प्राप्त गजललाई पनि यसरी नै बुधबारको बसाइमा स्थान दिनेछु। आज बुधबारको बसाइमा मसँग गजलकार मोहनबाग प्रवासी मुनुजी हुनुहुन्छ। उहाँका गजलहरूले आजको रातलाई गजलमय बनाउने मेरो प्रयास रहनेछ। जस्तो लाग्छ त्यस्तै सल्लाह र सुझावको मैले अपेक्षा गरेको छु। यति बोलिरहँदा आज पनि कार्यक्रम गजल कुञ्जनको दैलो उगार्छु एउटा यो मिठो साङ्गीतिक गजलबाट। स्वीकार्नुहोस्।
मेरो मुटु कलेजीमा थियो र त रोए, मेरो मुटु कलेजीमा थियो र त रोए, एकैचोटि ठुलो चोट दियौ र त रोए, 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 मेरो मुटु कलेजीमा थियो र त रोए। प्राण किन मागिनौ नि दिन्थे हाँसी हाँसी, हो प्राण किन मागिनौ नि दिन्थे हाँसी हाँसी, प्राण किन मागिनौ, प्राण किन मागिनौ, रुमाल चिनो त्यही नि फिर्ता लियौ र त रोए, लियौ र त रोए, मेरै मुटु कलेजीमा थियो र त रोए। तिमी बिना जिन्दगी यो चाहिँदैन भन्थ्यो, हो तिमी बिना जिन्दगी यो चाहिँदैन भन्थ्यो, तिमी बिना जिन्दगी यो, तिमी बिना जिन्दगी यो, जलाएर मेरै चिता जियौ र त रोए, जियौ र त रोए, मेरै मुटु कलेजीमा थियो र त रोए, एकैचोटि ठुलो चोट दियौ र त रोए, दियौ र त रोए, दियौ र त रोए, लियौ र त रोए,
सोचेको जस्तो जिन्दगी किन भएन, घर खेत गरेर पनि बन्दगी किन भएन, घर खेत गरेर पनि बन्दगी किन भएन, सोचेको जस्तो जिन्दगी किन भएन। रगत पसिनै बेचेर धन दिँदा पनि आखिर, रगत पसिनै बेचेर धन दिँदा पनि आखिर, मेरी प्रियसी मनमा खुसी किन भएन, मेरी प्रियसी मनमा खुसी किन भएन। घरखेत गरेर पनि बन्दगी किन भएन, सोचेको जस्तो जिन्दगी किन भएन। सधैँभरि नै प्रवासमा भौतारिनु भन्दा, सधैँभरि नै प्रवासमा भौतारिनु भन्दा गाउँमै बसेर कुखुरा व्यापारी किन भएन, गाउँमै बसेर कुखुरा व्यापारी किन भएन। घरखेत गरेर बन्दगी किन भएन, सोचेको जस्तो जिन्दगी किन भएन। यस्तो उदास जिन्दगी जिउनु भन्दा त बरु, यस्तो उदास जिन्दगी जिउनु भन्दा त बरु, यस्तो उदास जिन्दगी जिउनु भन्दा त बरु बचपनमा नै यो जीवन खरानी किन भएन, बचपनमा नै यो जीवन खरानी किन भएन। घरखेत गरेर पनि बन्दगी किन भएन, सोचे जस्तो जिन्दगी किन भएन। चाहेको भए तिम्रो घर परिवारले मलाई, चाहेको भए तिम्रो घर परिवारले मलाई, तिम्रो दाइ भाइ मेरो मलामी किन भएन, तिम्रो दाइ भाइ मेरो मलामी किन भएन। घरखेत गरेर पनि बन्दगी किन भएन, सोचेको जस्तो जिन्दगी किन भएन। यो निकै मिठो साङ्गीतिक गजल र मोहनबाग प्रवासी मनुजीका यी मिठा गजलीय शेरहरूसँगै पुनः स्वागत छ आदरणीय तमाम तमाम साहित्यिक प्रेमी मनहरू। भर्खरै मात्र रेडियो अन गर्नुभएको छ भने तपाईँहरू सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो पश्चिम आवाजको एकदमै पृथक बसाई, आज बुधबारको बसाई कार्यक्रम गजल कुञ्जनको महफिल सुनिरहनु भएको छ। कार्यक्रम गजल कुञ्जनको महफिल हरेक हप्ताको बुधबार यही समयमा आउने गर्छ भने बुधबारको दिनमा फरक फरक सर्जकका गजलहरूलाई उठान गर्छौँ, उहाँकै चर्चा अनि परिचर्चा गर्छौँ भने शनिबारको बसाइमा यही समयमा तपाईँहरूसँग प्रत्यक्ष टेलिफोन मार्फत जोडिन्छौँ, तपाईँहरूसँग मिठा मिठा बात गर्छौँ अनि भलाकुसारी गर्छौँ अनि मिठा गजलहरू सुन्छौँ, साहित्यमा बिउ छर्छौँ, त्यो रातलाई गजलमय बनाउँछौँ। उसो त आज हामी बुधबारको बसाइमा छौँ। बुगलङ नगरपालिका 10 बझाङका गजलकार मोहनबाग प्रवासी मुनुजी हाल दक्षिणको भारत बेङ्गलोरमा हुनुहुन्छ। उहाँकै चर्चा अनि परिचर्चा आजको बसाइमा गर्नेछु, उहाँकै गजलहरूलाई उठान गर्नेछु। तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। यतिखेर मलाई युट्युबमा धेरै साहित्यिक सर्जकले सुन्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई नमन भन्न चाहन्छु। यो रात्रिकालीन प्रहरमा मलाई सुनेर साथ दिनुभएको छ। सुनिसकेपछि सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला अनि युट्युब च्यानललाई सेयर गर्न नबिर्सनुहोला। आज हामी बुधबारको बसाइमा छौँ। मलाई यतिखेर अनलाइनमा www.radiopaschimawaz.org.np मार्फत विश्वभरि सुनिरहनु भएको छ। आदरणीय तमाम तमाम साहित्यिक प्रेमी मनहरूमा हार्दिक नमन गर्न चाहन्छु। यो रात्रिकालीन प्रहरमा यति बोलिरहँदा मैले मोहनबाग प्रवासी मनुजीको अर्को गजललाई उठाइहालेँ। भन्छौ छ भनेर नेपाली मन केका लागि, छोरी बुहारीमाथि आन्दोलन केका लागि, छोरी बुहारीमाथि आन्दोलन केका लागि, भन्छौ छ भनेर नेपाली मन केका लागि। छोरीलाई नै बोक्सी भनी कुटपिट गर्नेहरू, छोरीलाई नै बोक्सी भनी कुटपिट गर्नेहरू, जिएका हुन्छौ बोझको जीवन केका लागि, जिएका हुन्छौ बोझको जीवन केका लागि, छोरी बुहारी माथि आन्दोलन केका लागि, भन्छौ छ भनेर नेपाली मन केका लागि। छोरी बुहारीलाई सम्मान गर्न जान्दैनौ भने, छोरी बुहारीलाई सम्मान गर्न जान्दैनौ भने, जुराउन खोज्छौ छोराको लगन केका लागि। एकदमै यथार्थ गजललाई उठान गर्दैछु। कैलालीमै घटेको घटनामा आधारित सायद यो गजल हुन सक्छ। छोरी बुहारीलाई सम्मान गर्नै जान्दैनौ भने, जुराउन खोज्छौ छोराको लगन केका लागि, जुराउन खोज्छौ छोराको लगन केका लागि, छोरी बुहारीमाथि आन्दोलन केका लागि, भन्छौ छ भनेर नेपाली मन केका लागि। समाजको नजरमा अपहेलित भई बाँच्नेहरू, समाजको नजरमा अपहेलित भई बाँच्नेहरू, उल्टै खोज्छौ अचानोमा गर्दन केका लागि, छोरी बुहारीमाथि आन्दोलन केका लागि, भन्छौ छ भनेर नेपाली मन केका लागि। अपराधीलाई जिउँदै जलाउनु पर्ने हो यहाँ, अपराधीलाई जिउँदै जलाउनु पर्ने हो यहाँ, खोजिरहेका हुन्छौ फेरि कफन केका लागि, खोजिरहेका हुन्छौ फेरि कफन केका लागि, छोरी बुहारीमाथि आन्दोलन केका लागि, भन्छौ छ भनेर नेपाली मन केका लागि। एकदमै यथार्थ गजललाई उठान गरेँ मैले। बझाङका गजलकार हाल दक्षिण भारतको बेङ्गलोरमा हुनुहुन्छ मोहनबाग प्रवासी मनुजी आज हाम्रो साथमा हुनुहुन्छ। उहाँकै चर्चा अनि परिचर्चा गरिरहेका छौँ। बझाङमा जन्मनुभएका मोहनबाग प्रवासी मनु हाल दक्षिण भारतको बेङ्गलोरमा हुनुहुन्छ। एकदमै राम्रा र उत्कृष्ट गजल लेख्नुहुन्छ। यति बोलिरहँदा उहाँकै अर्को गजललाई उठान गरिहालेँ। खुसी हुन्छु भन्यौ जिन्दगीभरि बिदाई गरिदिएँ, बगाउँदै यी आँसुहरूले झरी बिदाई गरिदिएँ, बगाउँदै यी आँसुहरूले झरी बिदाई गरिदिएँ, खुसी हुन्छु भन्यौ जिन्दगीभरि बिदाई गरिदिएँ। तिमी गयौ रङ्गमञ्चमा रमाउँदै गयौ प्रियसी, तिमी गयौ रङ्गमञ्चमा रमाउँदै गयौ प्रियसी, मैले यो जिन्दगी अस्ताउने गरी बिदाई गरिदिएँ, मैले यो जिन्दगी अस्ताउने गरी बिदाई गरिदिएँ, बगाउँदै यी आँखाहरूले झरी बिदाई गरिदिएँ, खुसी हुन्छु भन्यौ जिन्दगीभरि बिदाई गरिदिएँ। तिम्रा हजार हजार खुसीको कामना गर्दै भगवानलाई, तिम्रा हजार खुसीको कामना गर्दै भगवानलाई, आफू भने यहाँ बेहालमा परी बिदाई गरिदिएँ, आफू भने यहाँ बेहालमा परी बिदाई गरिदिएँ, बगाउँदै यी आँखाहरूले झरी बिदाई गरिदिएँ, खुसी हुन्छौ भन्यौ जिन्दगीभरि बिदाई गरिदिएँ। थाम्न त कसम कदापि सकेको थिएन मनलाई, थाम्न त कसम कदापि सकेको थिएन मनलाई, तर पनि बाले छोरीलाई जसरी बिदाई गरिदिएँ, तर पनि बाले छोरीलाई जसरी बिदाई गरिदिएँ, तर पनि बाले छोरीलाई जसरी बिदाई गरिदिएँ, बगाउँदै यी आँखाहरूले झरी बिदाई गरिदिएँ, खुसी हुन्छु भन्यौ जिन्दगीभरि बिदाई गरिदिएँ। तिमी बिना एक पल खुसी हुन सक्दिन भनी, तिमी बिना एक पल खुसी हुन सक्दिन भनी, रुँदै थिए अङ्गालोमा आएर बिचरी बिदाई गरिदिएँ, रुँदै थिए अङ्गालोमा आएर बिचरी बिदाई गरिदिएँ, बगाउँदै यी आँखाहरूले झरी बिदाई गरिदिएँ, खुसी हुन्छु भन्यौ जिन्दगीभरि बिदाई गरिदिएँ। तिमी खुसी हुन्छु भन्यौ जिन्दगीभरि बिदाई गरिदिएँ। एकदमै प्रेमिल गजल उठान गरेँ यतिखेर मैले। बझाङका गजलकार मोहनबाग प्रवासी मनुजीका गजल उठान गरिरहेको छु। यो रात्रि प्रहरलाई गजलमय बनाउने प्रयासमा जुटिरहँदा मलाई लाग्दैछ कार्यक्रम गजल कुञ्जनको महफिल गजलमय भएको छ। यो रात्रि प्रहरमा गजलको बिउ छर्ने प्रयास मेरो जारी छ, निरन्तर लागिरहेको छु। अवश्य पनि गजलमय भइरहेको होला भन्ने आशा अभिलाषा बोकिरहेको छु। यो बन्द कोठाबाट यही सोचिरहेको छु कि आजको बसाइ एकदमै गजलमय भइरहेको छ। मलाई धेरै धेरै साहित्यिक पारखी मनहरूले अनि आदरणीय तमाम तमाम अग्रज व्यक्तिहरूले अनि अनुज व्यक्तिहरूले मलाई सुनिरहनु भएको छ। यति बोलिरहँदा युट्युबमा मलाई धेरै साहित्यिक सर्जकले सुन्दै हुनुहुन्छ। धेरैले सुनिरहँदा कसैका प्रतिक्रिया पनि आएका छन्, तर मैले यी प्रतिक्रियाहरूलाई आजको बसाइमा उठान गर्न सक्दैन। अवश्य पनि कार्यक्रम गजल कुञ्जनको बसाइबाट छुटिएछु भने पछि अवश्य तपाईँहरूका ती प्रतिक्रियाहरूलाई मैले मनन गर्नेछु। यति बोलिरहँदा फेरि मैले मुनु प्रवासीजीको अर्को गजललाई उठान गरिहालेँ। एकदमै प्रेमिल गजल यतिखेर मेरो हातमा परेको छ। सम्झिन्छु एकहोरो बेला बेला तिमीलाई, सजाएर राख्छु यी नयनहरूमा तिमीलाई, सजाएर राख्छु यी नयनहरूमा तिमीलाई, सम्झिन्छु एकहोरो बेला बेला तिमीलाई, तिमीले पराई सम्झेनी गुनासो गर्दिन प्रिया, तिमीले पराई सम्झेनी गुनासो गर्दिन प्रिया, मैले सोचेको छु जिन्दगीको पाना तिमीलाई, मैले सोचेको छु जिन्दगीको पाना तिमीलाई, मैले सोचेको छु जिन्दगीको पाना तिमीलाई, सजाएर सजाएर राख्छु यी नयनहरूमा तिमीलाई, सम्झिन्छु एकहोरो बेला बेला तिमीलाई। जहाँ जाउँ जे गरौँ जति भुल्न खोजे नि हेर, जहाँ जाउँ जे गरौँ जति भुल्न खोजे नि हेर, देख्छु अगाडि पछाडि दायाँ बायाँ तिमीलाई, देख्छु अगाडि पछाडि दायाँ बायाँ तिमीलाई, देख्छु अगाडि पछाडि दायाँ बायाँ तिमीलाई। सजाएर राख्छु यी नयनहरूमा तिमीलाई, सम्झिन्छु एकहोरो बेला बेला तिमीलाई। तिम्रै सुन्दरताको बयान गर्ने सङ्गीतहरूमा मैले गुनगुनाउँछु हुन्छु हरेक भाका तिमीलाई, मैले गुनगुनाउँछु हुन्छु हरेक भाका तिमीलाई, मैले सोचेको छु जिन्दगीको पाना तिमीलाई। सजाएर राख्छु यी नयनहरूमा तिमीलाई, सम्झिन्छु एकहोरो बेला बेला तिमीलाई। अब संसार छोड्छु भनेर भन्दै नभन प्रिया, अब संसार छोड्छु भनेर भन्दै नभन प्रिया, संसार हेर्न सुम्पिने छु मेरो आँखा तिमीलाई, संसार हेर्न सुम्पिने छु मेरो आँखा तिमीलाई। सजाएर राख्छु यी नयनहरूमा तिमीलाई, सम्झिन्छु एकहोरो बेला बेला तिमीलाई। एकदमै प्रेमिल गजललाई उठान गरेँ यतिखेर मैले। यति बोलिरहँदा मैले 6 नम्बरको गजललाई पनि उठान गरिहालेँ। मलाई यतिखेर धेरै एफएम स्टुडियोबाट सुन्दै हुनुहुन्छ। प्राविधिकमा सहयोग गर्ने सम्पूर्ण स्टुडियोका प्रिय मनहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। न्यानो माया मिठो सम्झना टक्र्याउन चाहन्छु। यो माया र यो साथ सदैव रहिरहनेछ। यति बोलिरहँदा याद आउँछ सताउँछ घरिघरि जन्मभूमिको। आफ्नो जन्मभूमिप्रति समर्पित गजललाई उठान गर्दैछु। याद आउँछ सताउँछ घरिघरि जन्मभूमिको, सजाएको छु माया मुटुभरि जन्मभूमिको, सजाएको छु माया मुटुभरि जन्मभूमिको। याद आउँछ सताउँछ घरिघरि जन्मभूमिको, हेर्दा पनि स्वर्गभन्दा प्यारो लाग्छ मलाई, गरिरहन पाऊँ बयान यसै गरी जन्मभूमिको, गरिरहन पाऊँ बयान यसै गरी जन्मभूमिको। सजाएको छु माया मुटुभरि जन्मभूमिको, सजाएको छु माया मुटुभरि जन्मभूमिको। याद आउँछ सताउँछ घरिघरि जन्मभूमिको। छोडेर गएकी होलिन् बाध्यताले पराई घर, छोडेर गएकी होलिन् बाध्यताले पराई घर, नभन्नु माया मारिछिन् बिचरी जन्मभूमिको, नभन्नु माया मारिछिन् बिचरी जन्मभूमिको। सजाएको छु माया मुटुभरि जन्मभूमिको, याद आउँछ सताउँछ घरिघरि जन्मभूमिको। फोनमा रुँदै हिजो मलाई भन्नुहुन्थ्यो आमा, फोनमा रुँदै हिजो मलाई भन्नुहुन्थ्यो आमा, मार्नुहुन्न बाबु माया त्यसरी जन्मभूमिको, मार्नुहुन्न बाबु माया त्यसरी जन्मभूमिको। सजाएको छु माया मुटुभरि जन्मभूमिको, याद आउँछ सताउँछ घरिघरि जन्मभूमिको। एकदमै यथार्थ गजल उठान गरेँ, जन्मभूमिप्रति समर्पित गजललाई उठान गरेँ, एकदमै गहकिलो अनि भावपूर्ण गजललाई उठान गरेँ। मोहनबाग प्रवासी मुनुजी आज हामीसँग हुनुहुन्छ। रुवाएको हुन्छ हेर पल पल तिम्रो यादले, बगायो आँखाले आँसुको भल तिम्रो यादले, बगायो आँखाले आँसुको भल तिम्रो यादले, बगायो आँखाले आँसुको भल तिम्रो यादले, रुवाएको हुन्छ हेर पल पल तिम्रो यादले। जुन हिलोमा तिमी म सानो छँदा खेल्ने गर्थ्यौँ, जुन हिलोमा तिमी म सानो हुँदा खेल्ने गर्थ्यौँ, फुलाउन पर्छ भन्यो त्यही कमल तिम्रो यादले, फुलाउन पर्छ भन्यो त्यही कमल तिम्रो यादले, बगायो आँखाले आँसुको भल तिम्रो यादले, रुवाएको हुन्छ हेर पल पल तिम्रो यादले। तिमीले नयाँ जिन्दगी सुरु गरे पनि आखिर, तिमीले नयाँ जिन्दगी सुरु गरे पनि आखिर, गर्न दिएन मलाई मुटु फेर बदल तिम्रो यादले, गर्न दिएन मलाई मुटु फेर बदल तिम्रो यादले, गर्न दिएन मलाई मुटु फेर बदल तिम्रो यादले, बगायो आँखाले आँसुको भल तिम्रो यादले, रुवाएको हुन्छु हेर पल पल तिम्रो यादले। तिमीसँग जिउने मर्ने कसम खाएको कारण, तिमीसँग जिउने मर्ने कसम खाएको कारण, गर्नै सक्दैन अरू केही छलफल तिम्रो यादले, गर्नै सक्दैन अरू केही छलफल तिम्रो यादले, बगायो आँखाले आँसुको भल तिम्रो यादले, रुवाएको हुन्छु हेर पल पल तिम्रो यादले। तिम्रो साथ बिना खुसी होला भनेर नसोच्नु, तिम्रो साथ बिना खुसी होला भनेर नसोच्नु, गराएको छ मोहनलाई पागल तिम्रो यादले, गराएको छ मोहनलाई पागल तिम्रो यादले, बगायो आँखाले आँसुको भल तिम्रो यादले, रुवाएको हुन्छ हेर पल पल तिम्रो यादले। तिम्रो साथ बिना खुसी होला भनेर नसोच्नु, गराएको छ मोहनलाई पागल तिम्रो यादले। एकदमै प्रेमिल गजललाई उठान गरेँ। बझाङका गजलकार मोहनबाग प्रवासी मनुजीको गजल उठान गरिरहेको छु यो रात्रिकालीन प्रहरमा। यदि तपाईँहरूले भर्खरै मात्र रेडियो ट्युन गर्नुभएको छ भने अनि युट्युब लाइभमा भर्खरै मात्र जोडिनु भएको छ भने मलाई सुन्दै हुनुहुन्छ नेपाली मनको एउटै आवाज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की कैलालीबाट सुन्दै हुनुहुन्छ। युट्युब लाइभमा पनि मलाई सुनिरहनु भएको छ। आदरणीय तमाम तमाम साहित्यिक प्रेमी मनहरूले सुनेर प्रतिक्रिया पनि दिँदै हुनुहुन्छ। मैले तपाईँहरूको प्रतिक्रियालाई अहिले मनन गर्न सकिरहेको छैन, त्यसको लागि म क्षमा चाहन्छु आजको यो बसाइबाट। यति बोलिरहँदा बझाङका गजलकार मोहनबाग प्रवासी मनुजीका गजल उठान गरिरहँदा उहाँकै 8 नम्बरको गजललाई यसरी उठान गर्छु। सिसासरी तोडिदियो नि दिल बाँचु कसरी, र त दिन गुजार्न हुँदैछ मुस्किल बाँचु कसरी, र त दिल गुजार्न हुँदैछ मुस्किल बाँचु कसरी, सिसासरी तोडिदियौ नि दिल बाँचु कसरी। हिजो सहयात्री बनेर साथ दिन्छु भन्ने मित्र, हिजो सहयात्री बनेर साथ दिन्छु भन्ने मित्र, रहेनौ आज मेरो पाइलामा सामेल बाँचु कसरी, रहेनौ आज मेरो पाइलामा सामेल बाँचु कसरी, र त दिल गुजार्न हुँदैछ मुस्किल बाँचु कसरी, सिसासरी तोडिदियौ नि दिल बाँचु कसरी। सधैँ हर्ष उमङ्ग उल्लासको जिन्दगी दिन्छु भनेर, सधैँ हर्ष उमङ्ग उल्लासको जिन्दगी दिन्छु भनेर, आँखाभरि बनायौ आँसु टिलपिल बाँचु कसरी, आँखाभरि बनायौ आँसु टिलपिल बाँचु कसरी, र त दिन गुजार्न हुँदैछ मुस्किल बाँचु कसरी, सिसासरी तोडिदियौ नि दिल बाँचु कसरी। मैले यहाँ कष्टकर जिन्दगी जिएको बेला यार, मैले यहाँ कष्टकर जिन्दगी जिएको बेला यार, तिमीले धाउँछौ भने सधैँ महफिल बाँचु कसरी, तिमीले धाउँछौ भने सधैँ महफिल बाँचु कसरी, र त दिन गुजार्न हुँदैछ मुस्किल बाँचु कसरी, सिसासरी तोडिदियौ नि दिल बाँचु कसरी। विष दियौ यहाँ मलाई अमृत हो भन्दै तिमीले, विष दियौ यहाँ मलाई अमृत हो भन्दै तिमीले, रुन पनि त सक्दिनँ म राखेर खिल बाँचु कसरी, रुन पनि त सक्दिनँ म राखेर खिल बाँचु कसरी, र त दिन गुजार्न हुँदैछ मुस्किल बाँचु कसरी, सिसासरी तोडिदियो नि दिल बाँचु कसरी। सिसासरी तोडिदियो नि दिल बाँचु कसरी। एकदमै प्रेमिल गजल उठान गरेँ मैले यतिखेर। बझाङका गजलकार मोहनबाग प्रवासी मनुजीका गजल उठान गरिरहेको छु। हाल दक्षिणको भारत बेङ्गलोरमा हुनुहुन्छ, उहाँकै चर्चा परिचर्चा गरिरहेको छु। धड्कन अनि मुटुको चाल कसरी थाहा पाउँछौ, जिन्दगी नै भइदिँदा बबाल कसरी थाहा पाउँछौ, जिन्दगी नै भइदिँदा बबाल कसरी थाहा पाउँछौ, धड्कन अनि मुटुको चाल कसरी थाहा पाउँछौ। भन्न खोज्दा पनि सुन्दिनौ किन मनको कुरा तिमी, भन्न खोज्दा पनि सुन्दिनौ किन मनको कुरा तिमी, कस्तो छ मेरो जिन्दगीको हाल कसरी थाहा पाउँछौ, कस्तो छ मेरो जिन्दगीको हाल कसरी थाहा पाउँछौ, जिन्दगी नै भइदिँदा बबाल कसरी थाहा पाउँछौ, धड्कन अनि मुटुको चाल कसरी थाहा पाउँछौ। अरे यार स्वर्ग जाने भनी तयारी त पुरा पो हुँदैछ, अरे यार स्वर्ग जाने भनी तयारी त पुरा पो हुँदैछ, किन पठाएछ भनी काल कसरी थाहा पाउँछौ, किन पठाएछ भनी काल कसरी थाहा पाउँछौ, जिन्दगी नै भइदिँदा बबाल कसरी थाहा पाउँछौ, धड्कन अनि मुटुको चाल कसरी थाहा पाउँछौ। कहिले प्राकृतिक प्रकोप कहिले बलात्कारीले गर्दा, कहिले प्राकृतिक प्रकोप कहिले बलात्कारीले गर्दा, चोट पाउन बनेको देश नेपाल कसरी थाहा पाउँछौ, चोट पाउन बनेको देश नेपाल कसरी थाहा पाउँछौ, जिन्दगी नै भइदिँदा बबाल कसरी थाहा पाउँछौ, धड्कन अनि मुटुको चाल कसरी थाहा पाउँछौ। कहिले प्राकृतिक प्रकोप कहिले बलात्कारीले गर्दा, चोट पाउन बनेको देश नेपाल कसरी थाहा पाउँछौ। एकदमै मार्मिक गजल उठान गरेँ मैले, एकदमै गहकिला शब्दहरूले भरिपूर्ण गजल उठान गरेँ। मोहनबाग प्रवासी मनुजीको गजल उठान गरेँ। गजल कुञ्जनको महफिलसम्म आफ्ना गजलहरू पठाएर सहयोग गरिदिनु भयो। हार्दिक आभार प्रकट गर्छु प्रिय मनप्रति। सदैव यो साथ, यो माया सदैव प्रकट रहिरहनेछ। हाम्रो सम्बन्धमा कसैको आँखा अनि कसैको नजर नलागोस्। यति बोलिरहँदा उहाँकै 10 नम्बरको गजललाई उठान गर्दैछु। हुँदै भएन कहिल्यै चाहना पुरा कसरी भनौँ, चलाइदिन्छौ मुटुमा बसेर छुरा कसरी भनौँ, चलाइदिन्छौ मुटुमा बसेर छुरा कसरी भनौँ, हुँदै भएन कहिल्यै चाहना पुरा कसरी भनौँ, मन पराई मनमा राखी आफ्नो बनाउँछु भनी, मन पराई मनमा राखी आफ्नो बनाउँछु भनी, मुटुभित्र नसामा लुकाएको कुरा कसरी भनौँ, मुटुभित्र नसामा लुकाएको कुरा कसरी भनौँ, चलाइदिन्छौ मुटुमा बसेर छुरा कसरी भनौँ, हुँदै भएनन् कहिल्यै चाहना पुरा कसरी भनौँ। यहाँ श्रीमानले नै संसार छोडेर गएपछि सधैँ, यहाँ श्रीमानले नै संसार छोडेर गएपछि सधैँ, लगाउनु पर्छ शिरमा सिन्दुर चुरा कसरी भनौँ, लगाउनु पर्छ शिरमा सिन्दुर चुरा कसरी भनौँ, चलाइदिन्छौ मुटुमा बसेर छुरा कसरी भनौँ, हुँदै भएन कहिल्यै चाहना पुरा कसरी भनौँ। बाउ थिएनन् र पनि घर व्यवहार चलेकै थियो, बाउ थिएनन् र पनि घर व्यवहार चलेकै थियो, मेहनत गरी खान्छन् बिचरा टुहुरा कसरी भनौँ, मेहनत गरी खान्छन् बिचरा टुहुरा कसरी भनौँ, चलाइदिन्छौ मुटुमा बसेर छुरा कसरी भनौँ, हुँदै भएन कहिल्यै चाहना पुरा कसरी भनौँ। झुपडीलाई नै सजाएर महल महल बनाएपछि त, झुपडीलाई नै सजाएर महल बनाएपछि त, त्यो गाउँ त्यो बस्तीलाई नै धुरा कसरी भनौँ, त्यो गाउँ त्यो बस्तीलाई नै धुरा कसरी भनौँ, चलाइदिन्छौ मुटुमा बसेर छुरा कसरी भनौँ, हुँदै भएनन् कहिल्यै चाहना पुरा कसरी भनौँ। एकदमै यथार्थ गजल उठान गरेँ। मोहनबाग प्रवासी मनुजीको गजल उठान गरिरहँदा लगभग हामी कार्यक्रम गजल कुञ्जनको यो महफिलको अन्तिम अन्तिमतिर छौँ। तपाईँलाई आजको बसाइ कस्तो लागिरहेको छ, त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिन नबिर्सनुहोला। युट्युब मार्फत मलाई धेरै साहित्यिक पारखी मन, मेरा प्रिय मनहरूले मलाई सुनिरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसरी खुल्लम खुल्ला हुन्छ हेला गाउँघरमा, याद गर्छन् मलाई पनि कुनै बेला गाउँघरमा। 11 नम्बरको गजललाई उठान गर्दैछु। यसरी खुल्लम खुल्ला हुन्छ हेला गाउँघरमा, याद गर्छन् मलाई पनि कुनै बेला गाउँघरमा, याद गर्छन् मलाई पनि कुनै बेला गाउँघरमा, यसरी खुल्लम खुल्ला हुन्छ हेला गाउँघरमा। अप्ठ्यारो काममा आज तेरो भोलि मेरो गरी छिमेकीहरू मिलेर चलाउँछन् ठेला गाउँघरमा, छिमेकीहरू मिलेर चलाउँछन् ठेला गाउँघरमा, याद गर्छन् मलाई नि कुनै बेला गाउँघरमा, यसरी खुल्लम खुल्ला हुन्छ हेला गाउँघरमा। जब लाग्छ नयाँ साल दसैँ तिहार माघे चैते दसैँ, जब लाग्छ नयाँ साल दसैँ तिहार माघे चैते दसैँ, धुमधामसँग मनाउँछन् चाडपर्व मेला गाउँघरमा, धुमधामसँग मनाउँछन् चाडपर्व मेला गाउँघरमा, याद गर्छन् मलाई नि कुनै बेला गाउँघरमा, यसरी खुल्लम खुल्ला हुन्छ हेला गाउँघरमा। चिनेन सहरमा तल्लो घरकोले मुल्लो घरकालाई, चिनेन सहरमा तल्लो घरकोले मुल्लो घरकोलाई, कौसोको दूरीबाट आएर हुन्छ भेला गाउँघरमा, कौसोको दूरीबाट आएर हुन्छ भेला गाउँघरमा, याद गर्छन् मलाई पनि कुनै बेला गाउँघरमा, यसरी खुल्लम खुल्ला हुन्छ हेला गाउँघरमा। गरिब दुखी असहायहरूलाई आफ्नै मनमा राखी, गरिब दुखी असहायहरूलाई आफ्नै मनमा राखी, हेर्नुहोला हर कोहीले नि सम्झिएला गाउँघरमा, हेर्नुहोला हर कोहीले नि सम्झिएला गाउँघरमा, याद गर्छन् मलाई पनि कुनै बेला गाउँघरमा, यसरी खुल्लम खुल्ला हुन्छ हेला गाउँघरमा।
यसरी खुल्लम खुल्ला हुन्छ हेला गाउँघरमा। एकदमै सान्दर्भिक गजल उठान गरे यतिखेर मैले। लगभग हामी कार्यक्रम गजल कुञ्जनको महफिलको अन्तिम अन्तिमतिर छौँ। तिम्रो घर परिवारदेखि सारा मलाई थाहा छ, तिमी पनि त हौ ज्यानमारा मलाई थाहा छ। तिमी पनि त हौ ज्यानमारा मलाई थाहा छ, तिम्रो घर परिवारदेखि सारा मलाई थाहा छ। हेर अरूलाई दोष दिन यतिसम्म गरेका छौ, हेर अरूलाई दोष दिन यतिसम्म गरेका छौ, बेचिदियौ मुखमाको आहारा मलाई थाहा छ, बेचिदियौ मुखमाको आहारा मलाई थाहा छ। तिमी पनि त हौ ज्यानमारा मलाई थाहा छ, तिम्रो घर परिवारदेखि सारा मलाई थाहा छ। बसन्तको पालुवा सरी हिउँदमा कसै गरे पनि, बसन्तको पालुवा सरी हिउँदमा कसै गरे पनि, देखिँदैन ढकमक्क फुल हराभरा मलाई थाहा छ, देखिँदैनन् ढकमक्क फुल हराभरा मलाई थाहा छ। तिमी पनि त हौ ज्यानमारा मलाई थाहा छ, तिम्रो घर परिवारदेखि सारा मलाई थाहा छ। हेरचाह गर्छ मालीले सधैँ हात खुट्टा खियाउँदै, हेरचाह गर्छ मालीले सधैँ हात खुट्टा खियाउँदै, डुलिरहेको हुन्छु केवल भमरा मलाई थाहा छ, डुलिरहेको हुन्छु केवल भमरा मलाई थाहा छ। तिमी पनि त हौ ज्यानमारा मलाई थाहा छ, तिम्रो घर परिवारदेखि सारा मलाई थाहा छ। जुनले एक्लै रात काट्न नसक्ने भएर त होला, जुनले एक्लै रात काट्न नसक्ने भएर त होला, बोलाउँछ चारैतिरबाट तारा मलाई थाहा छ, बोलाउँछ चारैतिरबाट तारा मलाई थाहा छ। तिमी पनि त हौ ज्यानमारा मलाई थाहा छ, तिम्रो घर परिवारदेखि सारा मलाई थाहा छ। मोहनबाग प्रवासी मनुजीको यो अन्तिम गजलसँगै कार्यक्रम गजल कुञ्जनको आजको बसाइबाट हामीले छुटिनुपर्ने हुन्छ। आदरणीय श्रोता मित्र, रात छिपिँदै छिपिँदै गइरहेको छ। कार्यक्रम गजल कुञ्जनको समय अवधि पनि सकिएको छ। अब कार्यक्रम गजल कुञ्जनको बसाइबाट हामीले पनि किनारा लाग्नुपर्ने हुन्छ। किनारा लाग्नुभन्दा अगाडि कार्यक्रम गजल कुञ्जनको बसाइमा सुझाव, सल्लाह र प्रतिक्रिया दिन चाहनुहुन्छ अथवा आफ्ना गजल पठाउन चाहनुहुन्छ भने हाम्रो ठेगाना रहेको छ सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की कैलाली। कार्यक्रम गजल कुञ्जन लेखेर पठाउनुहोला, हामीसँग पुग्नेछ। यदि तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने आफ्ना गजलहरू गजल कुञ्जन पेजको इनबक्समा र मदन प्यासीको इनबक्समा पनि गजल पठाउन सक्नुहुनेछ। गजल कुञ्जनको बसाइ सम्झेर आफ्ना गजलहरू पठाउने प्रिय मन मोहनबाग प्रवासी मनुजीलाई हृदयको माझबाट धन्यवाद। जसले हामीलाई रेडियो मार्फत, अनलाइन मार्फत र युट्युब मार्फत सुनेर साथ दिनुभयो, तपाईँहरू सम्पूर्णलाई विशेष धन्यवाद। र प्राविधिक संयोजनका मित्र नवीनजीलाई पनि धेरै धेरै धन्यवाद भन्दै तपाईँको आवाजको सहयात्री म प्यासी पनि गजल कुञ्जनको यो बसाइबाट छुटिने अनुमति चाहन्छु। अन्तिममा यो मिठो साङ्गीतिक गजल राख्दै यहाँहरूको बाँकी समय एकदमै शुभ रहोस्। शुभरात्रि।
तिमी कसको हुने होला, मनी कसको हुने होला।
तिमी कसको हुने होला, मनी कसको हुने होला।
नछुट्ने त भन्छौँ हामी,
नछुट्ने त भन्छौँ हामी,
छुटे कति रुने होला।
छुटे कति रुने होला।
तिमी कसको हुने होला।
जोडी सुगा मैना जस्तै लाग्छ छुट्ने छैन जस्तै।
जोडी सुगा मैना जस्तै लाग्छ छुट्ने
सपना जल्यो भने
मायाको घर ढल्यो भने
कहाँ पुगौला पिरतीमा आँधी हुरी चल्यो भने।
कहाँ पुगौला पिरतीमा आँधी हुरी चल्यो भने।
तिमी कसको हुने होला, मनी कसको हुने होला।
हेर्दै रुन्छौ हातको धर्का कता घुम्ला भाग्य चर्खा।
हेर्दै रुन्छौ हातको धर्का कता घुम्ला भाग्य चर्खा।
कति पर्ला पिर मर्का
छुटे हामी एक अर्का,
करीमैमा कुन्नी के छ।
माया भने गहिरे छ,
भोग्नै पर्ने होला राजै भाग्यको यो लेखा जे छ।
भोग्नै पर्ने होला राजै भाग्यको यो लेखा जे छ।
तिमी कसको हुने होला, मनी कसको हुने होला।
नछुट्ने त भन्छौ हामी,
नछुट्ने त भन्छौ